प्रयोगशाला हो नेपाल। नेपालको संवैधानिक इतिहासमा अन्तरिम नै भनेर जन्मिएको यो मात्रै सरकार हो। तर यो सरकारलाई चाहिँ राष्ट्रपतिले अन्तरिम भनिदिनु भयो घोषित रूपमा। अन्तरिम भन्ने बित्तिकै त्यसको निश्चित लक्ष्य हुन्छ, राजा चाहिन्छ भन्न पाउँछन्। एक मात्र काम जे तोकिएको छ त्यो काम गर्नका लागि यो सरकार जन्मिएको। ती दल, शक्ति र नेताहरूको पतन अवश्यम्भावी छ। मृत्युदण्ड दिँदा पनि प्रक्रिया पुरा गर्नुपर्छ डेमोक्रेसीमा। त्यसैले डेमोक्रेसी मरेको छैन, मर्न दिइँदैन। अहिले गौरीवादी आयोगले जुन काम गरिरहेको छ त्यसले दोषी ठहर गरेर प्रतिवेदन दियो भने भोलिपल्ट नै किन नपक्रिएको भन्न पाइँदैन। न अदालतमा भएका मिसिल र अदालत जलाउँदा मेरो मुद्दा सिद्धियो भन्ने सोचे होला, तर अदालतको भवन र कागज जलाएर न्याय मर्दैन, अपराध लुक्दैन। लोकतन्त्रमा राजनीतिक दलहरू जस्ता भए लोकतन्त्र त्यस्तै हुन्छ। भ्रष्टाचारीलाई कारबाही गर्न प्रधानमन्त्री परिवर्तन हुनुपर्छ, भ्रष्ट नेतालाई समात्नका लागि मन्त्री परिषद फेरबदल हुनुपर्छ, चुनाव कुर्नुपर्छ। सरकारले भ्रष्टाचारलाई कारबाही गर्ने होइन नि, अनुसन्धान गरेर अदालतमा मुद्दा लाने हो, अदालतले गर्ने हो। भ्रष्टाचार गर्ने नेताहरूलाई छानी छानी हराइदिनुपर्छ। पटक पटक चुनाव जितिरहने र अवसर पाइरहने नेताहरूलाई छानी छानी हराइदिनु। नेपालको डेमोक्रेसीको चुनौती भनेको लोकरिझैवाद पनि हो, पपुलिजम हो। पपुलिजम डेमोक्रेसीको शत्रु हो। पुराना दलका पुराना नेताहरूको अनुहार हामी पटक पटक हेर्न चाहँदैनौँ भन्यो। ती कुनै पनि मागहरू पुरा गर्नका लागि संविधान संशोधन गर्नु पनि पर्दैन, संविधान फ्याँक्नु पनि पर्दैन, प्रतिबन्ध लाउनु पनि पर्दैन।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राजदूत फिर्ता भूमि आयोगको निर्णयमाथि पनि अदालतले प्रश्न खडा गरिदियो। अब यो सरकारले लिएको जे काम कारबाही जसरी अगाडि बढ्दै गर्दा अदालतले जसरी एक खालको यसको निर्णय कार्यान्वयनमा प्रश्न खडा गरिदियो, यो त हात बाँधिएको जस्तो भएन। जेनजी आन्दोलन पछाडि आएको यो सरकार विशुद्ध निर्वाचन बाहेक अरू गर्न नपाउने नै हो।
हामीसँग संविधान छ, संवैधानिक संरचनाहरू तमाम छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले यो संविधानको रक्षा गर्ने शपथ खाएका छन्। स्वयं प्रधानमन्त्री र मन्त्रीहरूले पनि संविधानको रक्षा गर्ने शपथ खाएका छन्। त्यसैले जबसम्म यो संविधान रहन्छ, जबसम्म यी संवैधानिक संरचना र व्यवस्थाहरू रहन्छन्, त्यो सर्वोच्च अदालतको न्यायाधीशको कुर्सीमा तपाईँ हामी जो बसे पनि त्यसले पल्टाउने संविधान नै हो। संविधान र कानुन बमोजिम नै हुने हो। हिजो पनि त्यही भएको थियो, आज पनि त्यही छ र भोलि पनि त्यही नै हुनेछ। यहाँ हात बाँधियो र बाँधिएन भने यो सडकको प्रश्नसँग अदालतलाई के मतलब छ र? त्यो सडकका गफसँग प्रश्नसँग अदालतलाई मतलब छैन। अदालतले आफूले खाएको शपथप्रति ऊ प्रतिबद्ध छ, त्यो संविधानको रक्षा गर्नु उसको दायित्व हो। अदालतले के देख्छ संविधान बमोजिम त्यसको निरूपण गर्छ। त्यसैले कसैको हात बाँध्ने र कसैको हात खुला गर्ने भन्ने अदालतको काम होइन, संविधानको काम हो। त्यो संविधानले जसको हात बाँधेको छ उनीहरूको बाँधिन्छ, जसको हात खुला गरेको छ उनीहरूको खुला हुन्छ।
त्यसो भए यो सरकारको जिम्मेवारी विशुद्ध निर्वाचन बाहेक अरू कुनै पनि निर्णय गर्न पाउँदैनस् भन्ने अदालतले दिएको यो अन्तरिम आदेशले देखाइदियो।
म अन्तरिम आदेशको विषयमा जान्न, तपाईँले राष्ट्रपति कार्यालयबाट भदौ 27 गते अहिलेको सरकार गठन हुँदाखेरि जारी भएको विज्ञप्ति हेर्नु हो भने आगामी फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने गरी सुशीला कार्की मोरङ 1लाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेको छु भन्ने छ। नेपालको संवैधानिक इतिहासमा अन्तरिम नै भनेर जन्मिएको यो मात्रै सरकार हो। हामी जनजिब्रोको भाषामा 48 सालको कृष्णप्रसाद भट्टराईको सरकारलाई अन्तरिम सरकार भन्छौँ, त्यो जनजिब्रोको भाषामा हो, संविधानको भाषामा होइन। तर यो सरकारलाई चाहिँ राष्ट्रपतिले अन्तरिम भनिदिनु भयो घोषित रूपमा। अन्तरिम भन्ने बित्तिकै त्यसको निश्चित लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ र जे राष्ट्राध्यक्षले लेखेर दिनुभएको छ त्योभन्दा दायाँ बायाँ गर्न पाउँदैन। यसको अर्थ नियमित काम कारबाही गर्न पनि पाउँदैन भन्न खोजे होइन मैले। कार्यकारी अधिकार यो सरकारलाई छ संविधानको धारा 75 बमोजिम, तर त्यो कार्यकारी अधिकार पनि यो सरकारका सीमित छन्। निर्वाचन गर्ने प्रयोजनको लागि सरकार गठन भएको हो। यसका सम्पूर्ण काम कारबाहीहरू त्यतैतर्फ केन्द्रित हुनुपर्छ। एक मात्र काम जे तोकिएको छ त्यो काम गर्नका लागि यो सरकार जन्मिएको।
अब त्यसो भए त यो आन्दोलन जे भयो, त्यो 76 जनाले जसरी शहादत प्राप्त गरे, त्यसको उपलब्धि के भन्ने प्रश्न खडा हुँदैन?
त्यो जेनजी अथवा नवयुवा पुस्ताहरूले जुन आवाज उठाए, जुन विद्रोह गरे, त्यसलाई म सम्मान गर्छु। सम्मान गर्ने मात्रै होइन, त्यो विद्रोहलाई सम्बोधन गर्नुपर्छ। त्यो विद्रोहलाई सम्बोधन नगरिकन सप्रेस गरियो भने भविष्यमा फेरि अर्को विद्रोह जन्मने अवश्यम्भावी छ भन्ने कुरा म विश्वास गर्छु। त्यसैले त्यो विद्रोहले उठाएको माग के हो भन्नेमा जानु पर्यो। बौद्धिक वर्गले गर्ने बहस, सञ्चार माध्यमले गर्ने बहस, अदालतमा हुने बहसहरू कन्टेक्स्टमा हुन्छन् क्या, विषयवस्तुमा हुनुपर्छ, सन्दर्भ अनुसार हुनुपर्छ। जेनजी विद्रोहले सुशासनको पक्षमा आवाज उठायो, सामाजिक सञ्जालको प्रतिबन्धको विरुद्धमा आवाज उठायो र राजनीतिमा युवा पुस्ताको हिस्सेदारीमा आवाज उठायो। पुराना दलका पुराना नेताहरूको अनुहार हामी पटक पटक हेर्न चाहँदैनौँ भन्यो। ती कुनै पनि मागहरू पुरा गर्नका लागि संविधान संशोधन गर्नु पनि पर्दैन, संविधान फ्याँक्नु पनि पर्दैन, प्रतिबन्ध लाउनु पनि पर्दैन। जे होइन, संविधानका कुनै प्रावधानसँग गुनासो होइन।
संविधानसँग उनीहरूको गुनासो होइन।
संविधानमा संशोधन गर्नुपर्छ भन्ने आवाज त्यहाँभित्र लुकेको छ, घोषित रूपमा त त्यो पनि छैन, त्यो लुकेको छ। त्यो लुकेको आवाजलाई हामीले सम्मानै गर्नुपर्छ। हामी स्वयंले भनेका थियौँ लामो समयदेखि यो संविधानमा पुनरावलोकन गर्ने बेला भयो, गर्नुपर्छ भनेर। त्यसैले जेनजी विद्रोहको माग र शहादतलाई सम्मान गर्नुपर्छ, तिनका मागलाई सम्बोधन गर्नुपर्छ। जुन पार्टी, दल वा नेताले त्यो मागलाई अनदेखा गरे र त्यो मागलाई व्यवस्था गरे, ती दल, शक्ति र नेताहरूको पतन अवश्यम्भावी छ। त्यसले गर्दा त्यो विद्रोहको उच्च सम्मान गर्नुपर्छ। तर त्यो विद्रोहको आवरणमा संविधान र व्यवस्था फ्याँक्ने, आपराधिक क्रियाकलाप गर्ने, आफ्नो आपराधिक उद्देश्य पुरा गर्नका लागि त्यो जेनजी आन्दोलनको आवरणको घुम्टो ओढ्ने यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। पवित्र उद्देश्य लिएर सुरु भएको जेनजी मुभमेन्टलाई आपराधिक क्रियाकलापमा परिणत गरियो गराइयो, त्यो क्रियाको हामीले विरोध गर्नुपर्छ।
अब त्यसमा चाहिँ जो जो दोषीहरू छन् उनीहरूलाई कारवाही गर्ने विषय, अब त्यहाँ चाहिँ सत्तापक्षका पनि कतिपय दोषी होलान्, आन्दोलनकारीका तर्फबाट पनि होलान्। त्यो जसरी अहिले जे खालको खेला भइरहेको छ त्यसलाई चाहिँ कसरी हेर्ने?
दोषी उप कारबाही त हुनैपर्छ नि,
कारवाही गर्न सक्छ यो सरकारले, ल्याकत राख्छ त अब?
कानुनले गर्ने हो। म अघिदेखि भन्दैछु, कानुनले गर्ने हो कारबाही। छानबिन आयोग बनेको छ, त्यसले दोषी ठहर गर्ला होइन। त्यसले दोषी ठहर गर्ने बित्तिकै फेरि सामाजिक सञ्जालमा र एक खालको भाष्य पाता फर्केर समाउने, ल्याएर थुनिहाल्ने, यस्तो गलत भाष्य निर्माण गरेर डेमोक्रेसीको खिल्ली उडाइँदैछ के। अमुक मान्छेलाई किन नपक्रिएको, अहिलेसम्म किन छोडेको भन्ने एक थरी अराजक भिडको कुरा, अनि त्यसलाई समर्थन गर्ने अरू अराजक समूहहरू जन्म भएर डेमोक्रेसीप्रतिको खिल्ली उडाइँदैछ। डेमोक्रेसी भनेको यो कन्टेन्ट पनि हो र कन्टेन्टभन्दा बढी प्रोसेस हो। त्यो प्रोसेस पुरा गरेर मात्रै मृत्युदण्ड दिँदा पनि प्रक्रिया पुरा गर्नुपर्छ डेमोक्रेसीमा। त्यसैले डेमोक्रेसी मरेको छैन, मर्न दिइँदैन। त्यसैले छानबिन आयोग बन्ला, दोषी ठहर गर्ला, त्यो फेरि क्याबिनेटमा आउला, क्याबिनेटले फेरि महान्यायाधिवक्तामा पठाउँछ, महान्यायाधिवक्ताले मुद्दा चल्ने वा नचल्ने अन्तिम निर्णय गर्छ, चल्ने देखियो भने अनि सम्बन्धित जिल्ला अदालतमा गएर मुद्दा चल्छ। यो प्रक्रिया हो। यो प्रक्रियालाई बाहेक गर्ने हो भने डेमोक्रेसी रहँदैन। त्यसो भएको हुनाले अहिले गौरीवादी आयोगले जुन काम गरिरहेको छ त्यसले दोषी ठहर गरेर प्रतिवेदन दियो भने भोलिपल्ट नै किन नपक्रिएको भन्न पाइँदैन। त्यो महान्यायाधिवक्ता कार्यालयमा जान्छ, महान्यायाधिवक्ताले हेर्छ, त्यसमा मुद्दा चलाउनु पर्ने देख्यो भने मुद्दा चलाउँछ, चलाउनु पर्ने देखिएन भने चलाउँदैन। 47 सालको जनआन्दोलनपछि बनेको मल्लिक आयोग, 62-63 को जनआन्दोलनपछि बनेको रायमाझी आयोग, ती सबैका रिपोर्टहरू त्यही ढङ्गले अगाडि बढेका थिए। त्यसले गर्दा यो लोकतन्त्र भएको मुलुकमा विधिपूर्वक काम गर्नुपर्छ। राज्यका हरेक निकायले त्यो विधिभन्दा बाहिर गएर काम गर्नु हुँदैन। दोषी देखिएकालाई कानुन बमोजिम कारवाही गर्नैपर्छ।
त्यो अब हुन त त्यो विषय आगामी दिनमा त्यो आयोगले रिपोर्ट आएसँगै कार्यान्वयनमा जाला, तर अहिले नै एक खालको चाहिँ सामाजिक सञ्जालतिरका बहस छेडखानीहरू त्यो चाहिँ किन फलानुलाई पक्री यसलाई किन नपक्रेको, यो दोषी हो भन्ने खालको पहिले दोष किटान जसरी छ, यो चाहिँ कस्तो हो प्रवृत्ति?
होइन, एउटा चाहिँ त्यो नवयुवा पुस्ताहरूले स्वाभाविक रूपमा त्यो दोषीलाई कारवाही गर्नुपर्छ भनेर पवित्र उद्देश्यका साथ पनि सामाजिक सञ्जालमा त्यो कुराहरू राखेका छन्। त्यसलाई हामीले सम्मानै गर्नुपर्छ। उनलाई विधि, प्रक्रिया, कानुन, संविधान, हिजोको हाम्रो इतिहास होइन, 45-46 को आन्दोलन होइन, 62-63 को आन्दोलनमा नजन्मेको मान्छे पनि अहिलेको आन्दोलनमा सहभागी भएको छ, उनलाई हिजोको त्यो केही पनि थाहा छैन होइन। सामाजिक सञ्जालमा झुमेको पुस्ता छ, राजनीतिमा विकर्षण बढेको कारणले राजनीतिको र थाहा नभएका मान्छेहरू पनि आन्दोलनमा सहभागी भएका छन्। त्यसैले फलानाले गोली हान्यो पक्रिहाल्नुपर्छ, यो स्वाभाविक आक्रोशको अभिव्यक्ति हो, यसलाई सम्मान गर्नुपर्छ। एक खालको यस्तो अभिव्यक्ति छ। अर्को खालको पूर्वाग्रहपूर्ण अभिव्यक्ति छ। दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दल दलका बिचमा प्रतिस्पर्धा हुन्छ। फलानु मान्छेलाई अथवा फलानु दलको मान्छेलाई दोषी ठहर गर्यो भने निर्वाचनमा मैले बढी ल्याउँछु भन्ने त्यो उद्देश्यले पनि त्यो भाष्य खडा गरिएको छ। अर्को चाहिँ मुलुकमा साँच्चै यो चाहिँ तपाईँको अराजकता र अशान्ति मचाएर यो संविधान र व्यवस्थालाई फ्याँक्ने शक्तिहरू पनि जुर्मुराइरहेका छन्। त्यस्ता शक्तिहरूबाट पनि यी अभिव्यक्तिहरू आएका छन्। त्यसैले सामाजिक सञ्जालमा अन्जानवश, स्वाभाविक र पूर्वाग्रहवश तीन तरिकाबाट त्यस्ता विषयहरू आएका छन्। आखिर त्यो सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल भन्ने बित्तिकै त्यसको मौलिक चरित्र के हो भने त्यो असम्पादित सामग्रीहरू त्यसमा जान्छन्। त्यो प्रेस होइन। प्रेस स्वतन्त्रताको आवरणमा त्यो उन्मुक्ति सामाजिक सञ्जाललाई छैन। अनएडिटेड कन्टेन्टहरू त्यहाँ जान्छन्। एडिटेड कन्टेन्ट भनेको तपाईँको कानुन बमोजिमका तपाईँको सञ्चार माध्यम लगायत अरू सञ्चार माध्यमहरूमा जान्छन्। त्यसैले अनएडिटेड कन्टेन्टबाट हामीले आफ्नो धारणा बनाउनु हुँदैन।
अब जस्तो त्यो जेनजी विद्रोहमा अदालतै जलेको छ, देशभरका 23वटा अदालतहरू जले। अब एउटा कानुनको विद्यार्थीको हिसाबले हेर्दा यो अदालततर्फ चाहिँ यति धेरै आक्रोश किन आयो होला? देशको सर्वोच्च अदालतधरि जल्नु पर्यो।
होइन, मलाई के लाग्छ भने अदालत जलाउनु हुन्छ कि हुँदैन भन्ने चेतना नभएका मान्छेले पनि अदालत जलाएका छन्। यो अदालत के हो भन्ने त्यसको अर्थ थाहा नभएका मान्छेहरूले पनि अदालत जलाएका छन्। र एक खालका अपराधीहरू जो जेलमा थिए उनीहरू छुटेर आएर आफ्नो मुद्दाको प्रमाण नष्ट गर्नका लागि पनि अदालत जलाएका छन्। अदालत जलाउने विभिन्न इन्ट्रेस्टहरूले काम गरेको छ। कोही अदालतबाट मुद्दा हारेको होला, कसैको मुद्दा चलिरहेको होला, कोही फैसलाबाट जेलमा बसेको होला। उनीहरूले के सोचे भन्दा अदालतमा भएका मिसिल र अदालत जलाउँदा मेरो मुद्दा सिद्धियो भन्ने सोचे होला। तर अदालतको भवन र कागज जलाएर न्याय मर्दैन, अपराध लुक्दैन। त्यो फेरि पनि अदालत उठेको छ, प्रक्रिया सुरु भएको छ। ती अपराधीहरूलाई कारबाही गर्ने कानुन बमोजिमको कारबाही उनीहरूले अवश्य पनि त्यसको सजायको भागीदार उनीहरू हुनुपर्छ। भवन र मिसिल जलेर न्याय जल्दैन, अपराध लुक्दैन।
यो देशभित्र रहेको प्रशासनिक व्यवस्था, राजनीतिक प्रणाली जे जस्तो छ, एउटा समाजको सचेत वर्गको व्यक्तित्वको हिसाबले हेर्दा ती सबैसँग आक्रोश पोखियो, राजनीतिक दलका नेताहरूसँग आक्रोश पोखियो, व्यापारी उद्यमीहरूसँग आक्रोश पोखियो। त्यो जेनजी विद्रोहभित्र त्यो स्वार्थी समूहले मात्रै त्यस्तो गर्यो होला र? किनभने सिंहदरबारदेखि सर्वत्र जुन जल्यो यसलाई कसरी हेर्नुहुन्छ? जेनजी आन्दोलनले खास दिएको सन्देश चाहिँ कस्तो हो त?
होइन, मूलभूत कुरा चाहिँ राजनीतिक दलहरूमा आकर्षण घट्यो, राजनीतिक दलहरूमा युवा पुस्ताको प्रवेश घट्यो, अनि राजनीतिक दलहरूमा एउटै अनुहार पटक पटक दोहोरिएको कारणले जनतामा वितृष्णा पैदा भयो, अनि राजनीतिक दलहरूमा अन्तरपार्टी लोकतन्त्र नभएको कारणले गर्दा दलहरू सिद्धान्तका आधारमा चलेनन्, दलहरूमा नीति विचार सिद्धान्त र सङ्गठनमा बहस हुन छोड्यो।
संसद वा प्रदेश वा स्थानीय तहका टिकटहरू व्यापारीको, ठेकदारको, दलाल पुँजीपतिहरूको हातमा गयो। अनि आधारभूत वर्गको मान्छे जसका लागि राजनीति आवश्यक थियो त्यसले टिकटै नपाउने वा पाए पनि चुनावै नजित्ने अवस्थाको सृजना भयो। यो सबै घटना र परिघटनाहरूले मानिसहरूमा वितृष्णा पैदा भयो। लोकतन्त्रमा राजनीतिक दलहरू जस्ता भए लोकतन्त्र त्यस्तै हुन्छ। राजनीतिक दलहरूले राजनीति छोडेको कारणले, अन्तरपार्टी लोकतन्त्रको अभाव भएको कारणले, विचारको बहस राजनीतिक दलहरूमा नभएको कारणले र दलाल पुँजीवादको नियन्त्रणमा प्रमुख राजनीतिक दलहरू पुगेको कारणले गर्दा जनतामा एकैचोटि आक्रोश उत्पन्न भयो। त्यो आक्रोश उत्पन्न भएको उपयुक्त मौका छोपेर अनि जेनजी विद्रोहको आवरणमा 24 गते मुलुकमा आगो लगाइयो। तर त्यो प्लान वेमा गरिएको थियो भन्ने कुरामा विवादै छैन। यो 2-4 महिना 5-6 महिना अगाडिदेखिको तयारीका साथ गरिएको थियो भन्ने कुरामा कुनै विवादै छैन। अनेक खालका विकृति, विसङ्गति र तपाईँको निराशा, कुण्ठा, विचलन यसको क्युमुलेटिभ इफेक्ट हो 24 गतेको आगजनी र 23 गतेको विद्रोह। राजनीतिक दलहरू नसुध्रिएको, नेताहरूको आचरण शैली र उनीहरूको नेतृत्व क्षमतामा प्रश्न उठेको कारणले यो सबै भएको भन्ने कुरा त स्थापित नै छ।
त्यो प्लान वे चाहिँ कसले गरायो? यहाँ अब एउटा दलको अर्को दलसँग हेऱ्यो भने ती कनेक्टेड छन्, कसै न कसैको चाहिँ अब खास गरी मुख्य राजनीतिक दलहरूका नेताहरू टार्गेटमा परेको देखिन्छ। त्योदेखि बाहेकको अरू कोणबाट हेऱ्यौँ भने यहाँ चाहिँ फेरि यो सरकार जसरी बन्यो, सरकार बने पछाडि विभिन्न फाउन्डेसनदेखि अन्तर्राष्ट्रिय चाहिँ नि कुराहरू पनि यसमा जोडिए। अहिलेसम्म हेर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ, यो कसले प्रि प्लान गरेछ होला यस्तो कुराहरू?
होइन, तथ्यहरू जसरी सार्वजनिक भइरहेका छन् यसमा धेरै विश्लेषणको जरुरी नै छैन। यसमा यो मलिलो आधारभूमि पटक पटक सत्तामा पुगेका राजनीतिक दलहरूले विद्रोहको मलिलो आधारभूमि अथवा प्लेग्राउन्ड त्यो तयार पारिदिए। त्यो आकर्षक प्लेग्राउन्डमा फुटबल खेल्नका लागि स्वदेशी पनि आए र विदेशी पनि आए। त त्यो ग्राउन्ड, प्लेग्राउन्ड तयार पारिदिने काम चाहिँ पटक पटक सत्तामा पुगेका राजनीतिक दलहरूले नै गरे भन्ने कुरा स्थापित छ। र नेपाल जस्तो भूराजनीतिक अवस्थितिमा रहेको मुलुकमा अन्तर्राष्ट्रिय शक्तिहरूले पहिले पनि खेलेका थिए, अहिले पनि खेलेका छन् र भविष्यमा पनि खेल्नेछन्। र यसपालिको विद्रोहमा चाहिँ संसारव्यापी रूपमा जुन एउटा जेनजी समूहको विद्रोहको लहर विभिन्न आवरणमा भयो र साउथ एसियामा, बङ्गलादेश र श्रीलङ्कामा जसरी भयो, त्यसलाई हेरेर ती शक्तिहरूले नेपालमा पनि त्यो तयार भएको भूमिमा आएर उनीहरूले यो काम गराए भन्ने कुरा त देखिन्छ। तर यसमा मूलभूत दोषी चाहिँ सत्ता सञ्चालकहरू र पटक पटक सत्तामा पुगेका राजनीतिक दल र तिनका नेताहरू नै हुन् भन्ने कुरामा दुविधा छैन।
ती राजनीतिक दल र ती नेताहरूले त फेरि यसको भागीदार आफू रहेको भन्ने कुराहरू कम्तीमा पनि आत्मालोचना गरेको त देखिएन। फेरि दोषी हुन् भनेदेखि त न्यूनतम आत्मालोचनाको कुराहरू जोडिनुपर्छ होला, सबै एक ठाउँ बसेर पनि अथवा व्यक्तिगत तौरमा पनि।
नेताहरू सबैलाई त त्यसरी एउटै डालोमा नहालौँ। कतिपय नेताहरूले आत्मालोचना पनि गरेका छन्, क्षमा पनि मागेका छन्। अब कतिपयले मागेका छैनन्, आत्मालोचना गरेका छैनन्, होइन?
खास गरी शीर्ष नेताहरू जसप्रति यो आक्रोश थियो उनीहरूले त त्यो गरेको देखिएन।
हो, उनीहरूमा रियलाइजेसन देखिएको छैन। अब त्यस्तो रियलाइजेसन नदेखिने र त्यो जब्बरपन, जिद्दीपन देखाउने नेताहरूलाई डेमोक्रेसीमा जनतासँग अचुक हतियार भनेको निर्वाचन नै हो। निर्वाचन मार्फत जनताले कारवाही गर्नेछन्, अर्को उपाय छैन।
त्यो आगामी चुनावमा, अब त्यो चुनावको पाटोमा आउँछु, तर यतैपट्टि चाहिँ त्यसो भए यो विद्रोहको जे मकसद थियो त्यो मकसदभित्र स्वार्थी प्रवृत्तिहरूले आफ्नो स्वार्थ मात्रै साधे भने त्यो विद्रोह गरेर जसले ज्यान गुमाए के प्राप्ति भयो त भन्ने प्रश्न फेरि ती जसलाई पीडा परेको छ उनीहरूको परिवारजनले त सोधिराख्ने भयो नि, होइन?
होइन, मैले अघि प्रारम्भमा भने नि, 23 गतेको जेनजी विद्रोहले उठाएका मागहरू त्यो त सम्बोधन हुनैपर्छ।
त्यसको बाटो कसरी त? जस्तो यो सरकारले ड्याङ ड्याङ काम गर्न सक्दैन, अब अरू राजनीतिक दलको नेतृत्वमा आयो, अर्को राजनीतिक दल रिसाउने यो प्रवृत्ति देखिएकै छ। र राजनीतिक दल आफैले गर्न सक्दैन भने नागरिक तौरबाट यो सरकार आएको भने यो सरकारले त भ्रष्टाचारसँग सम्बन्धित विषयहरू छन् भने छानबिन गरेर कारवाही गर्नुपर्ने कुराहरू, अन्य कुराहरू जे जे छन्, सुशासनको प्रत्याभूति दिने कुराहरू, त्यो कुरामा यसले गर्न सक्दैन। यो चाहिँ विशुद्ध चुनाव मात्र गर्छ भने अनि फेरि चुनावबाट आउने फेरि राजनीतिक दलहरू यिनै नभइकन मिल्दैन होला भने के प्राप्ति भयो त भन्ने प्रश्न रहेन।
होइन, यहाँनिर एउटा गलत भाष्य छ कि तपाईँ भ्रष्टाचारीलाई कारवाही गर्न प्रधानमन्त्री परिवर्तन हुनुपर्छ, भ्रष्ट नेतालाई समात्नका लागि मन्त्री परिषद फेरबदल हुनुपर्छ, चुनाव कुर्नुपर्छ, प्रहरी छ अनुसन्धान गर्ने, अभियोजन गर्ने सरकारी वकिल छ, मुद्दा हेर्ने अदालत छ। यो त नियमित प्रक्रिया हो। हामी अहिले के भाष्य खडा गरिरहेछौँ भने यो सरकारले सुशासन दिनु पर्यो, भ्रष्टाचारलाई, सरकारले भ्रष्टाचारलाई कारवाही गर्ने होइन नि, अनुसन्धान गरेर अदालतमा मुद्दा लाने हो, अदालतले गर्ने हो। तर त्यसमा कति हदसम्म सहमत हुन सकिन्छ भने डेमोक्रेसीमा सबै संस्थाहरू स्वचालित हुन्छन्। संविधान र कानुनले दिएको अधिकारभित्र उनीहरूले त्यो अधिकार प्रयोग गर्न पाउँछन्। स्वचालित मेकानिजम हो डेमोक्रेसी भनेको। त्यो स्वचालनको प्रक्रियामा राजनीतिक दल, नेता, मन्त्री, प्रधानमन्त्रीहरूले अवरोधसम्म सिर्जना गरे न हो हिजो। यो सरकारले अवरोध नगरे त भइगयो नि। यो सरकारले गर्ने काम होइन, यो सरकारले चुनावै गराउने हो, भ्रष्टाचार नियन्त्रण गर्ने यसले होइन है। संविधान र कानुनले जसलाई अधिकार दिएको छ त्यसले हो। तर ती निकायलाई काम गर्न हिजो दिएको थिएन भने यो सरकारले अब दियो भने त स्वतः कारवाही प्रक्रिया अघि बढिहाल्छ नि। त्यसैले सरकार भएको वा नभएको कारणले भ्रष्टाचारका फाइल रोकिए भन्ने भाष्य नै गलत हो के
त्यही भाष्य स्थापित भइरहेको नि त यहाँ कि कुनै अमुक व्यक्तिले कारवाही गर्न खोजेको, योभन्दा अगाडिका गृहमन्त्रीसँग जोडिएर हेऱ्यो, योभन्दा अगाडिका सरकारसँग जोडियो, उनीहरूले गरेका भाषणहरू हेरियो भने मैले यो गर्न आँटेको थिएँ, त्यही भएर रातारात यो सरकारै फेरबदल गरिदिएँ भन्ने खालका चाहिँ कुराहरू आए।
हो। त्यो त्यही गलत सन्देश प्रवाह गरे राजनीतिक दलका नेताहरूले र आफूलाई चिप पपुलारिटीको गेममा गयो के नेपाल पनि। यो लोकरिझ्याइवाद डेमोक्रेसीको शत्रु हो। लोकरिझ्याइले जे गर्दाखेरि तपाईँको बढी जनताको समर्थन र वाइवाई पाइन्छ त्यही गर्न खोज्छ लोकरिझ्याइवादले। डेमोक्रेसीमा सबैलाई रिझाउने होइन, कानुन बमोजिम रिझाउने हो। त्यसैले लोक रिझाइतर्फ लाग्दा मैले गर्न आँटेको थिएँ, फलानु दिएनन्, मलाई सत्ताबाट हटाए भन्ने जुन लोक रिझाइको भाष्य सृजना गरियो नि, त्यो डेमोक्रेसीको शत्रु हो। दुनियाँमा आएका परिवर्तनहरूमा जहाँ जहाँ लोक रिझाइले राज गरेको छ त्यहाँ कहीँ पनि तपाईँको स्थायित्व प्राप्त गरेन। हामीले जेलेन्स्कीको उदाहरणदेखि लिएर हेऱ्यौँ भनेदेखि त्यसले लोक रिझाइले कहिले पनि लोकतन्त्रलाई संस्थागत पनि गर्दैन र त्यो दिगो पनि हुँदैन। हाम्रा कतिपय दलका नेताहरू त्यतातर्फ लागे। नेपालको डेमोक्रेसीको चुनौती भनेको लोक रिझाइवाद पनि हो, पपुलिजम हो। पपुलिजम डेमोक्रेसीको शत्रु
यही पपुलिजमभित्र उदाका केही व्यक्तिहरू काठमाडौँका प्रमुखदेखि होइन धरानतिरका प्रमुख हेरौँ, अब एक ठाउँमा तिनलाई ल छोडौँ, तर यी राजनीतिक दलहरूले उनीहरूलाई उदाउन दिएको परिस्थिति त हो नि त फेरि, होइन?
हो। पपुलिजम उदाउने भनेकै डेमोक्रेसीले प्रपरली फङ्सन नगर्दा नै हो। त्यसको उपचार चाहिँ पपुलिजम होइन। डेमोक्रेसीको विकल्प पपुलिजम होइन, डेमोक्रेसी नै हो। अझ सुदृढ डेमोक्रेसी, अझ सुधारिएको डेमोक्रेसी हो। डेमोक्रेसी सुदृढ र सुधारिएको हुन नसकेको कारणले गर्दा पपुलिजमको जन्म भएर त्यो डेमोक्रेसीको लागि चुनौती बन्यो। त्यही नै हो अहिलेको अवस्था।
अब यहाँनिर अहिले आजको दिनमा चाहिँ डेमोक्रेसीले जसरी फङ्सन गर्नुपर्ने थियो त्यसको समग्रतामा एक खालको प्रश्न खडा भइराख्यो। आजको पुस्तालाई कति पनि विश्वास के भएन भने राजनीतिक दलहरू जो पुराना छन् उनीहरूका आफ्नै इतिहास छ, जसरी आइपुगे, तर उनीहरूले गर्न सक्दैनन् भन्ने चाहिँ अमिट छाप बनेर बसिराख्यो। यसलाई निमित्त निराकरण गर्ने अथवा यसलाई चाहिँ मेट्दै कम्तीमा त्यो ट्र्याकमा ल्याउने बाटो चाहिँ के हुनसक्छ? अब
अनि ट्र्याकमा ल्याउने बाटो भनेको राजनीतिक दलहरूको नीति नेतृत्वमा परिवर्तन नै हो। नीति भनेको तपाईँको युवा पुस्ताको राजनीतिमा सहभागिता बढाउने खालको नीति उनीहरूका विधानहरूमा परिवर्तन गर्नु पर्यो।
राजनीतिक दलहरूमा फरक मतलाई मान्यता दिनु पर्यो र फरक मतको बारेमा छलफल हुनु पर्यो। राजनीतिक दलका मिटिङ बैठकहरूमा आगामी 10 वर्षको नेपालमा विकासको खाका के हुने भनेर त्यसमा छलफल हुनु पर्यो। जसरी चिनिया कम्युनिस्ट पार्टीको बैठक 21 दिनसम्म हुन्छ र अबको एक वर्षमा गरिबी कसरी घटाउने, रोजगारी कसरी सिर्जना गर्ने, कुन कुन क्षेत्रमा रोजगारी सिर्जना गर्ने भनेर अनि त्यहाँ कार्यपत्रहरू ठुला ठुला प्रस्तुत हुन्छन् अनि विषय विज्ञहरूले कमेन्ट गर्छन् र अनि त्यहाँ एउटा विकासको खाका लिएर बैठक सिद्धिन्छ। उदाहरणको लागि मैले भनेको, नेपालमा कुनै पनि राजनीतिक दलहरूका मिटिङ बैठकहरूमा नेपालको समृद्धि र विकास योजनाका बारेमा छलफल हुन छोडेको लामो समय भइसक्यो। कसलाई नियुक्ति दिने, कसको पदोन्नति गर्ने, कसलाई टिकट दिने, अझ अहिले कसलाई कारबाही गर्ने, कसले मेरो आलोचना गर्यो कसलाई कारबाही गर्ने, सबै राजनीतिक दलहरूका अक्सर एजेन्डाहरू यिनै हुन्छन्। जबसम्म राजनीतिक दलहरूले आफ्नो एजेन्डा परिवर्तन गर्दैनन्, एजेन्डा परिवर्तन गरेर विकास र समृद्धिमा बहस गर्दैनन्, नगरेसम्म राजनीतिमा युवा पुस्ताको आकर्षण बढ्दैन। युवा पुस्ताको आकर्षण नबढ्ने बित्तिकै डेमोक्रेसीलाई खतरा हुन्छ, चुनौती
लागेकाहरू नै फ्रस्ट्रेट भएर बस्नु परेको छ भने नयाँहरूलाई त स्वाभाविक रूपमा त्यसभित्र इन्ट्री हुनै सुरुवातमै बार भए जस्तो परिस्थिति अनुभूति भयो नि त।
परिस्थिति। त्यसैले युवा पुस्ताले जबरजस्त राजनीतिक दलहरूमा सुधारको लागि जुन हस्तक्षेप गरेका छन्, यो जेनजी मुभमेन्टको सबैभन्दा ठुलो उपलब्धि के हो भन्दा युवा पुस्ताले राजनीतिमा आफ्नो हिस्सेदारी खोज्यो एक। दोस्रो, युवा पुस्ता भनेको चाहिँ सोसल मिडियामा झुम्मिएर बस्ने कि विदेश जाने मात्रै हो, राजनीतिप्रति यिनलाई चासो छैन भन्ने जुन भाष्य थियो त्यसलाई भत्काइदियो। उनले राजनीतिमा चासो देखाउन थाले, दल खोल्छु अथवा स्वतन्त्र रूपमा उठ्छु भन्न थाले, आफ्ना नाराहरू प्रस्तुत गर्न थाले। यसले लङ रन डेमोक्रेसीलाई फाइदा गर्छ। त्यसैले म अघिदेखि के भनिरहेको छु भन्दा भदौ 23 गतेको जेनजी पुस्ताको बलिदानी र मागलाई सम्बोधन गर्न नसक्ने नेता, नेतृत्व, शक्ति वा समूह समाप्ति अवश्यम्भावी छ ती शक्तिहरूको।
तर यहाँ आम रूपमा के प्रश्नहरू रह्यो भने कि आगामी दिनमा आउने पनि यिनै नेताहरू, यिनै राजनीतिक दलहरू, अब दल त स्वाभाविक हो, डेमोक्रेसीमा चाहिने नै हाल्छ, र यिनै नेताहरू आफ्नो आफ्नो कोणबाट आइ नै हाल्छन्। चुनावमा जसरी अब योभन्दा अगाडि जे नेताहरूकै भनाइ सुन्ने हो भने पनि योभन्दा अगाडि यति लाख लागेको, अहिले त करोडमा पनि त्यो खर्च, जे पानी, अब यो मासु भात, यी जे भाष्य छ त्यसैको बलमा टेकेर उनीहरू नै उदाउने त हुन् नि, के नै फरक हुने भयो र यो चाहिँ आन्दोलन भएर आखिर चुनावै गर्नको लागि त त्यत्रो विद्रोह भएकै होइन भन्ने खालको भाष्य अहिले।
होइन, यसमा हामीले अहिले यो 10 वर्षको संवैधानिक अभ्यासमा कहाँ कहाँ हामी चुक्यौँ र संविधानमा के के त्रुटि छ भन्ने कुरा पहिचान गर्नुपर्ने छ। त्यो पहिचान गरेर त्यो सम्बोधन गर्नुपर्ने छ। निर्वाचन प्रणाली असाध्यै खर्चिलो भयो, अघि मैले भनिसकेँ, दलाल पुँजीपतिहरूको हातमा नेपालको राजनीति उनीहरूको नियन्त्रणमा पुगिसक्यो। त्यसैले चुनावलाई सरल बनाउनका लागि के के सुधार गर्नुपर्छ भन्ने दोस्रो विषय छ। तेस्रो, संविधानले सृजना गरेका संयन्त्रहरू, त्यो अदालत, त्यो अख्तियार, ती संवैधानिक आयोगहरू, स्वयं प्रहरी, तिनीहरूलाई स्वचालित बनाउनका लागि, तिनमा राजनीतिक हस्तक्षेप मुक्त बनाउनका लागि के के गर्नुपर्छ भन्ने विषयमा छलफल हुन जरुरी छ।
त्यो छलफल त गर्नुपर्ने राजनीतिक दलहरूले होला, बौद्धिक समाजले होला, तर त्यसतर्फ गएको त देखिएन फेरि अहिलेसम्मको परिस्थिति हेर्दा।
हो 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 अब यी सबै मुद्दा लिएर निर्वाचनमा जाने हो। म तपाईँको यो सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु, पहिलेदेखि म सार्वजनिक बोलिरहेको छु, भ्रष्टाचार गर्ने नेताहरूलाई छानी छानी हराइदिनुपर्छ। अब जनताले यत्रो विद्रोहपछि पनि हामी मतदाता पनि दोषी छौँ नि त, भ्रष्ट नेताहरूलाई जिताइदिन्छौँ। पटक पटक चुनाव जितिरहने र अवसर पाइरहने नेताहरूलाई छानी छानी हराइदिनुपर्छ, अनि डेमोक्रेसीमा शुद्धता आउँछ। मलाई के आशा छ भने यो विद्रोहको चेतनाले अब राजनीतिक दल, तिनका कार्यकर्ता र मतदाता स्वयंमा नयाँ चेतनाको पैदा गरिदिएको छ। त्यो नयाँ चेतनाले डेमोक्रेसीमा शुद्धता आउँछ भन्ने म विश्वास गर्छु।
त्यो चाहिँ एक खालको प्रशासनिकमा, अब यो प्रशासनदेखि अदालततर्फ हेऱ्यौँ त्यो विद्रोह त फेरि त्यतातर्फ पनि परिलक्षित थियो। कुनै पनि व्यक्तिले मुद्दा लिए केस परिहाल्यो भने सम्म त्यो लाग्ने, न्यायको पछि दगुर्नु पर्ने, वारपार हुनको लागि एउटा यो। अर्को प्रशासनिक झन्झटिलो जे अवस्था छ यसको सुधारको बाटोतर्फ पनि परिलक्षित हुनुपर्छ होला नि त।
होइन, बिल्कुल त्यो पर्छ। तर म दावाका साथ तपाईँलाई के भन्छु भने न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकासँगै जोडेर यो पनि त्यति नै भ्रष्ट छ, यहाँ पनि त्यस्तै ढिलासुस्ती हुन्छ, यहाँ पनि घुसखोरी छ भन्ने चाहिँ हामीले त्यो निष्कर्ष निकाल्नु हुँदैन।
अब न्यायपालिकामै लामो समय बिताएका वरिष्ठ अधिवक्ताहरूले टेलिभिजन इन्टरभ्यूमा गएर हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन् भन्ने अभिव्यक्ति दिइसकेपछि आम जनताले बुझ्न पर्ने त त्यही नै होला नि।
अहिले पनि अनि त्यो चाहिँ एउटा बिम्बको रूपमा प्रयोग गरिएको हो, त्यसलाई कति हामी दोहोऱ्याउने। हामी भनेको त्यहाँ उहाँले कान व्यवसायी भनेको, म भनेको होइन क्या, त्यो बिम्बको रूपमा प्रयोग भएको हो। त्यसले गर्दा विकृति छ। स्वयं प्रधान न्यायाधीश, तत्कालीन न्यायाधीश, पछि प्रधान न्यायाधीश हुनुभयो हरिकृष्ण कार्कीको अध्यक्षतामा बनेको त्यो प्रतिवेदनमै लेखिएको छ त भ्रष्टाचार छ भनेर।
हो, प्रतिवेदन हो हो।
म के भन्दैछु भने कार्यपालिका भन्सार जस्तो, मालपोत जस्तो, यातायात कार्यालय जस्तो चाहिँ छैन के न्यायपालिकामा। हामीले गलत कुरा गर्नु हुँदैन। ढिलासुस्ती छ, मुद्दाका चाप धेरै छन्, ढिलासुस्ती अवश्य छ। भ्रष्टाचार छँदै छैन होइन, छ, तर अन्यत्रको तुलनामा कम छ र पारदर्शिता न्यायालयमा बढी छ अहिले पनि। त्यो भएको कारणले गर्दा सुध्रिनु न्यायालय पनि पर्छ। न्यायालयभन्दा बढी सुध्रिने ठाउँ चाहिँ अरू प्रशासनिक निकायहरू तपाईँले भने जस्तै सरकारका अङ्गहरू, संवैधानिक अङ्गहरूमा बढी सुधारको खाँचो छ। त्यो सुधार भनेको कतिपय सुधारहरू कानुनको संशोधनबाट सम्भव छ, कतिपय सुधारका लागि संविधानकै संशोधन जरुरी छ, कतिपय सुधारका लागि नीतिगत निर्णय मात्रै पनि काफी छ। यो सबै विषय राजनीतिक दलहरूको छलफलको विषय बन्नु पर्यो र बन्छ। जसले बनाउँदैनन् ती राजनीतिक शक्तिहरूको आकार घट्दै जान्छ। डेमोक्रेसीमा शुद्धता आउने भनेको अलि लामो समय पनि लाग्छ कि। हामी हेरौँ न, तपाईँको बेलायत आज एक दिनमा बेलायत भएको होइन कि। बेलायतको सुरुको तपाईँ करिब 100 वर्षको इतिहास हेर्नुभयो भने नेपालमा भन्दा बढी विकृति र विसङ्गति छ। अमेरिका स्वतन्त्रता भएको तपाईँ 1789 पछिको करिब 50 वर्षको इतिहास हेऱ्यौँ भने करिब करिब त्यस्तै छ। भारतको स्वतन्त्रता पछिका 25 वर्षका हामीले इतिहास हेऱ्यौँ भने यहाँभन्दा चरम आर्थिक विशृङ्खलता र शोषण, तपाईँको भ्रष्टाचारको अवस्था छ। अहिले पनि भारतमा त्यो नेपालमा जस्तै त्यस्तै छ आजको मितिमा पनि। त्यसले गर्दा केही समय लाग्छ। हाम्रोमा डेमोक्रेसीले स्थिरताका साथ राम्रोसँग काम गर्न पाएकै छैन। 47 सालबाट सुरु भएको 52 सालमा विद्रोह सुरु भयो। 52 सालको विद्रोहको जगमा फेरि राजा ज्ञानेन्द्रले कु गरे, अनि तपाईँको भूकम्प आयो, त्यस पछाडि कोभिड आयो, त्यस पछाडि दलमा विग्रह सुरु भयो, अनि फेरि नयाँ खालको विद्रोह जन्मियो। र राजनीतिले, डेमोक्रेसीले स्थिर रूपमा 5 वर्ष कामै गर्न पाएको छैन भने हामी डेमोक्रेटिक सिस्टमलाई गाली गर्नु हुँदैन। संविधान गलत छैन, नेपाली जनताले आफूले बनाएको संविधान हो, योभन्दा हायर अथोरिटी अर्को कुनै पनि छैन, कुनै पनि छैन। भनेपछि यो संविधान च्यात्ने कसैलाई पनि अधिकार छैन। योभन्दा राम्रो संविधान संशोधनको माध्यमद्वारा बनाउन सकिन्छ, तर जनतालाई बाहेक गरेर हिजो जस्तै राजालाई दिएको जस्तो तोडफोड, आगजनी र गुन्डागर्दीको भरमा आयोगले बनाएको संविधान नेपाली जनताले मान्दैन। यो संविधान हामी आफूले बनाएको हो, लामो त्याग तपस्या र बलिदानपछि यो संविधान हामीले बनाएको हो। त्यसैले यो संविधान फ्याँक्ने, च्यात्ने, फेरि अन्तरिम संविधानको बहस निकाल्ने भनेको यो संविधानले प्राप्त गरेका उपलब्धिहरू र क्रान्तिलाई फेरि पनि यहाँ विस्थापित गर्ने र प्रतिक्रान्ति निम्त्याउने कुरा हो। त्यसो भएको कारणले प्रतिक्रान्तिकारी शक्तिहरूले जेनजी विद्रोहको आवरणमा यो संविधान च्यात्ने, फ्याँक्ने जुन प्रयत्न गरिएको छ यहाँ प्रतिक्रान्तिकारी शक्तिहरूले, त्यसलाई परास्त गर्नुपर्छ। डेमोक्रेसी बाहेक नेपालमा अर्को कुनै पनि उपाय छैन, दलीय व्यवस्थाको विकल्प नै छैन। तर भ्रष्ट नेताहरूलाई नेपाली जनताले निर्वाचनमा पराजित गर्नुपर्छ। यही नै हो डेमोक्रेसीमा शुद्धता ल्याउने विधि, अर्को छैन।
यहाँनिर जोडिएर अन्तिम अन्तिममा नि छौँ। यहाँनिर जोडिएर कतिपयले त्यो 26 गतेको रातिलाई सम्झिँदै एक खालको राज संस्थासँग सम्बन्धित विषय पनि जोडेको देखियो र अन्य कतिपयले त्यो जरुरी रहेछ भन्ने पनि देखियो। राजासँग म पक्षपोषण गर्न चाहन्न, तर यो च्याप्टर कतिपय राजनीतिक दलको जसरी एजेन्डा बनेर आयो, वार्की पार गरिदिए भएन या जनमत सङ्ग्रह या अरू कुनै कोणबाट, त्यस पछाडि यो च्याप्टर सदाको लागि क्लोज हुन्छ नि, किन यो विचार ल्याउनु?
अनि सदाको लागि संविधानले क्लोज गरेको होइन, प्रयोगशाला हो नेपाल। 10 वर्ष अगाडि क्लोज गरे होइन हामीले राजालाई। नेपाली जनताले चुनेका प्रतिनिधिहरूको 99% राजा फ्याँकेको होइन, फेरि के को जनमत सङ्ग्रह? 10-10 वर्षमा जनमत परिवर्तन हुन्छ? राजा चाहिन्छ भनेर कति मान्छे सडकमा आएका छन्। यो गलत कुरा हो। यो 10 वर्षमा जनमत सङ्ग्रह हुँदैन। जनताले फ्याँकेका 99% जनताले फ्याँकेको राजाको विषय फेरि अहिले संवादको विषय, छलफलको विषय, जनमत सङ्ग्रहको विषय, यो विषय नै होइन। अहिले कुनै राजावादी शक्ति राजा ज्ञानेन्द्र चाहियो भनेर सडकमा आएको छैन। जेनजीहरूले जो नयाँ पुस्ता छ आफ्नो आफै राष्ट्रको नेता बन्न चाहन्छ। त्यो सामन्ती संस्कार र सामन्ती संस्थालाई स्थापित गरेर आफ्नो शासक एउटा अमुक कुल घरानामा जन्मेको अनिर्वाचित मान्छेलाई शासक बनाउन अहिलेको जेनजी पुस्ता चाहँदैन। त्यसैले यो कुरा नै गलत हो। अब जनमत सङ्ग्रहको के का लागि जनमत सङ्ग्रह? 10 वर्ष अगाडि फैसला गरेको नेपाली जनताले। त्यस
अनि यो बिचमा जे हल्ला आयो, राजनीतिक दलहरूको सहमति छ भनेदेखि राजा आउने भन्ने कोणबाट जे सञ्चार माध्यम आयो ल त्यसलाई पनि त्यागौँ रे। गत फागुन 25 गते जे खालको भिड आयो त्यसलाई कसरी हेर्ने त त्यसो भए?
होइन, डेमोक्रेसीमा भिड आउँछ। राजा चाहियो भन्ने कुरा पनि यो संविधानले त्यो पक्षलाई पनि संरक्षण गर्छ। त्यो अधिकार यही संविधानले दिएको। राजा चाहिन्छ भन्न पाउँछन्, तर त्यो राजा चाहिन्छ भन्ने कुरा 2/3 मत ल्याएर संविधान संशोधन गर्ने बाटो खोलिदिएको छ त। हिजोको संविधान किन फ्याँक्नु पर्यो? राजालाई फ्याँक्न सकिँदैन थियो। अहिलेको संविधान 2/3 मत ल्याओस् न त, राप्रपाले फ्याँकिदियोस्, गणतन्त्र ल्याओस्, त्यसलाई त हामीले welcome गरेका छौँ त। बाटो त त्यो हो नि त। भिडले अनि तपाईँको पठाउ र टुटलका ट्याक्सी र मोटरसाइकल भाडामा लिएर 10,000को मोटरसाइकल र्याली निकालेर अनि यो चाहिँ राजतन्त्रको पक्षको अब जनमत सङ्ग्रह गरौँ, यो नेपाल नेपालीलाई ध्वस्त पार्ने बाटो हो, त्यता जानु हुँदैन।
अब अन्तिममा जे हिसाबले यो सरकार आयो, आए पछाडिका जस्ता कामहरू देखा परे, भलै अदालतले अघि सुरुवातमा पनि हामीले चर्चा गरिहाल्यौँ कि राजदूत फिर्ताको कुराहरूमा अङ्कुश लगायो, तर कतिपय डेडिकेटेड र ट्रङ्क लाइन विवादको जे उद्यमीहरूको अहिले हाहाकार छ, अब यहाँ एउटा के तर्कहरू बाहिर आइरहेको छ भने कि अब यो खरानी नै खरानीको परिस्थितिमा चाहिँ कोही व्यक्तिले उद्यम सिर्जना गर्छ भने राज्यले त्यो वातावरण बनाइदिने कि आएर डाइरेक्टरहरू परिवर्तन गर्ने, यता गर्ने त्यता गर्ने, त्यो परिस्थितितर्फ सरकारले जसरी गयो त्यो त प्रतिशोधपूर्ण प्रवृत्तिको देखिएन र भन्ने खालको कुराहरू चाहिँ जोडियो।
होइन, यसमा म यति भन्छु, विद्युत महसुल नबुझाउने व्यक्तिहरू जोसुकै हुन्, त्यो उद्योग व्यवसायी हुन्, उद्योगपति हुन् वा नेपाली नागरिक हुन्, त्यो महसुल कसरी उठाउने भन्ने प्रष्ट कानुनमा तोकिएको छ। कतिपय मुद्दामा म पनि छु उद्योग व्यवसायको तर्फबाट। त्यो कानुन बमोजिमको प्रक्रिया पुरा गरेर त्यो महसुल उठाउनुपर्छ। त्यसमा उद्योग व्यवसायीले पनि अन्यथा भन्नु हुँदैन, सरकारले पनि आफूलाई चन्दा दिने उद्योग व्यवसायीको चाहिँ लाइन नकाट्ने, चन्दा नदिनेको चाहिँ लाइन काट्ने विभेदकारी नीति अवलम्बन गर्नु हुँदैन। त्यसको उपचार कानुनमा जे छ त्यो कानुनको बाटो नै हिँड्नुपर्छ। यो सरकार होस्, हिजोको सरकार होस् वा भोलि आउने सरकार होस्, रुल अफ ल भएको मुलुकमा सबै कुरा कानुन बमोजिम नै हुन्छ।
अब अन्तिममा यो समाजको एउटा बौद्धिक वर्गको बौद्धिक व्यक्तित्वको हिसाबले हेर्दाखेरि जेनजी आन्दोलन पछाडिको यो सरकारको अब मन्त्री चयनमा एक खालको लफडा अथवा जे हुनपर्ने त्यो नभएको परिस्थिति र यो उकुस मुकुसको जे परिस्थिति छ र कतिपयले यहाँ चाहिँ आगामी दिनमा म आन्दोलन गर्छु, यो चामल ठिक पार्नु जे खालका तर्कहरू गरिरहेका छन्, यो खास गरिकन सङ्कटपूर्णै अवस्था पनि हो, एक खालको परिस्थिति चाहिँ अनुकूल नभएको अवस्था हो। के आह्वान गर्न चाहनुहुन्छ?
होइन, अब सरकार निर्वाचन गराउनका लागि गठन गरिएको छ। भलै यो सरकारको गठनप्रति मेरो आफ्नो असहमति छ, संविधान विपरीत यो सरकार बनेको छ, संविधानको लिकभन्दा बाहिर गएको छ अहिले डेमोक्रेसी। तर त्यो डेमोक्रेसीलाई लिकमा ल्याउने उपाय भनेको निर्वाचन हो भन्ने कुरामा म पनि सहमत छु। मुद्दा अदालतमा विचाराधीन छ, अदालतले यसलाई पुनर्स्थापना गरिदियो भने सबैभन्दा राम्रो, नभए पनि निर्वाचनबाट डेमोक्रेसीलाई लिकमा ल्याउनुपर्छ। यस्तो अवस्थामा पनि मैले अघि प्रारम्भमा भने जस्तै यो सरकारले पनि यही संविधानको रक्षा गर्ने शपथ खाएको हुनाले र राजा चाहिन्छ भन्ने मतलाई पनि यो संविधानले स्थान दिएको हुनाले शान्ति सुरक्षाको प्रत्याभूति यो सरकारले दिनैपर्छ। कुनै दलप्रति आग्रह वा पूर्वाग्रह राख्ने छुट यो सरकारलाई छैन। त्यसैले सबै राजनीतिक दलहरूलाई समदूरीमा राखेर सरकार लचिलो भएर, सरकार जनताप्रति नम्र भएर सरकार प्रस्तुत हुनुपर्छ। किनभने सरकारलाई जवाफदेही बनाउने डेमोक्रेसीमा पार्लियामेन्ट हो, पार्लियामेन्ट छैन। जनताप्रति उत्तरदायी हुनुपर्ने सरकार, संसदप्रति उत्तरदायी हुनुपर्ने सरकार, त्यो संसदै नभएपछि जनताप्रति उत्तरदायी छ। जनताको हरेक आवाजको यसले सम्बोधन गर्नुपर्छ, तर संविधान र कानुनको परिधिभित्र रहेर दलहरूसँगलाई समदूरीमा राखेर सुशासन कायम गर्दै भ्रष्टाचारको विरुद्धमा राज्यका संयन्त्रहरूले गर्ने काममा हस्तक्षेप नगरिकन सरकार अगाडि बढ्नुपर्छ र राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूको पनि यसले संरक्षण गर्नुपर्छ र राजनीतिक दल र यो संविधानको पनि यो सरकारले संरक्षण गर्नुपर्छ। जस्तोसुकै कारणले बनेको भए तापनि यो नेपालको सरकार नै हो आजको मितिमा। त्यसैले यो सरकारको दायित्व संविधानले दिएका नागरिक हक अधिकारको रक्षा गर्ने संविधानको क्रियाशीलता नै हो। सरकारका कतिपय निर्णयहरू अलि उत्ताउला खालका, सरकारका कतिपय मन्त्रीका अभिव्यक्तिहरू अलिकति प्रतिशोधपूर्ण देखिएका छन्। हिजोको सरकारले त्यस्तो काम गर्यो भनेर आलोचना गर्नेहरूको सरकार अहिले भएको हुनाले अहिले आफू त्यो ठाउँमा जाँदा त्यस्तै गर्ने हो भने त हिजो र आज केही फरक छैन भन्ने त्यो जनताले त्यो मूल्याङ्कन गर्ने अवस्था आउन सक्छ। त्यसैले बिना पूर्वाग्रह, बिना प्रतिशोध, केवल संविधान हेरेर यो सरकार अगाडि बढ्नुपर्छ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
यो अवसरका लागि धन्यवाद।